कुनै बेला नेपालगञ्ज खेलकुदको सहर र खेलाडीका सहरका रूपमा परिचित रह्यो। ती बेला होटल तथा पर्यटनको क्षेत्रले नेपालगञ्जलाई निकै राम्रो प्रगतिको दिशातर्फ देखाइरहेको छ। हस्पिटालिटी र खेलकुदलाई एकै ठाउँमा जोडेर हेर्दा नेपालगञ्ज कति सुन्दर बन्ला हो, त्यो सुन्दर प्रयास परिकल्पना आज नेपालगञ्जमा देखा परेको छ। नेपालगञ्ज स्थित होटल सिद्धार्थले आज नेपालगञ्जमा रन फर बेटर हेल्थ slogan सहित रोड रेसको आयोजना गर्यो। रोड रेस सिद्धार्थ कटेज धम्बोजीबाट सुरु भई सिद्धार्थ होटल कारकान्त पुगेर पुरा भयो। होटल सिद्धार्थ नेपालगञ्जका अनुसार धारा नेपालगञ्ज म्याराथनलाई सघाउने उद्देश्यले यो आयोजना गरिएको हो। रोड रेसमा पुरुषतर्फ सत्यनारायण धोबी प्रथम भए भने कैलाश थापा मगर दोस्रो र अमित रावल तेस्रो भए। महिलातर्फ श्रेया सुनार प्रथम, सङ्गीता नेपाल दोस्रो र आरती चौधरी तृतीय भए। कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले निष्क्रिय जीवनशैली एवं शारीरिक व्यायामको कमी भएमा मधुमेह लगायतका नसर्ने रोगहरूको शिकार हुनुपर्ने भएकाले यसतर्फ ध्यान दिन विशेष आग्रह गरे। विश्व मधुमेह दिवसको अवसर पारेर आयोजना गरिएको रोड रेसका क्रममा सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीका क्षेत्रीय निर्देशक केशव न्यौपानेले होटल सिद्धार्थले कर्मचारीहरूको लागि प्रत्येक हप्ता विभिन्न किसिमका सृजनशील कार्यक्रमहरूको आयोजना गर्दै आएको र त्यस क्रममा विश्व मधुमेह दिवस पारेर त्यही सन्देश दिनका लागि यो रोड रेसको आयोजना गरिएको बताए।
र आज मधुमेह दिवसको दिन पारेर हामीले सन्देश दिन खोजेको पनि यही नै हो कि हामीले स्वास्थ्य ठिक राख्यौँ भने सबै कुरो ठिक हुन्छ, स्वास्थ्य नै धन हो भन्ने कुरा एउटा सन्देश दिन नेपालगञ्ज सम्पूर्ण सिटीलाई नै सन्देश दिन खोजेको सिद्धार्थ ग्रुपले। र यो कार्यक्रम हाम्रो नेपालगञ्ज म्याराथन टिम र साइक्लिङ क्लबसँग सहकार्य गरेर गरेको कार्यक्रम हो। र यो कार्यक्रमलाई हामीले नेक्स्ट इयरदेखि नेपालगञ्ज धारा म्याराथनसँग सहकार्य गरेर अझै बेटर, अरू हामी अहिले सिद्धार्थको टिम मात्रै भयौँ र हामीसँग जुड्न चाहने हाम्रो सिद्धार्थको शुभचिन्तक, गेस्ट लगायत सम्पूर्ण नेपालगञ्जवासीहरूलाई एउटा म्याराथन अगाडिको एउटा मिनी म्याराथनको रूपमा सिद्धार्थले आयोजना गरेर लान्छ र सबैको सहयोगको अपेक्षा गर्छौँ। र
कार्यक्रममा नगर प्रमुख विष्ट, निर्देशक न्यौपाने, पत्रकार कृष्ण अधिकारी, विश्व कीर्तिमानी धावक हरिबहादुर रोकाय लगायतले पुरस्कृत खेलाडीहरूलाई पुरस्कार र प्रमाणपत्र, मेडल प्रदान गरेका थिए। लामो समयदेखि हस्पिटालिटी क्षेत्रमा सेवा दिँदै आएको सिद्धार्थ बिजनेस ग्रुपले मुलुकभर 34वटा होटल, रिसोर्ट, क्याफे, ट्राभल लगायतका व्यावसायिक कार्य गर्दै आएको छ।